छत्रदेव गाउँपालिका अर्घाखाँची जिल्लाको एउटा सुन्दर बस्ती रहेको ठाउँ, तर पनि खानेपानीका लागि काकाकुल जस्तो रहेको अवस्था छ र यो खानेपानीबाट यसलाई कसरी सुसम्पन्न गर्न सकिन्छ, यहाँका जनतालाई काकाकुल हुनुबाट कसरी बचाउन सकिन्छ भन्ने ध्येयका साथ गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि यसलाई सुक्खा क्षेत्र घोषणा गर्ने जुन अभियानमा हामी लाग्यौँ र अहिले सुक्खा क्षेत्र घोषणा गरेर त्यसको कार्यान्वयनका पक्षमा हामी गएका छौँ। अबको 2 वर्षभित्र त्यो योजनाहरू सम्पन्न गरेर यहाँका जनतालाई काकाकुल हुनुबाट बचाउने र खानेपानीको बन्दोबस्त गर्ने गरी छत्रदेव गाउँपालिका अगाडि बढेको अवस्था छ। सुक्खा क्षेत्र घोषणा गर्दै गर्दा पनि हामीले कुन ठाउँ बढी पानीका लागि आक्रान्त छ र कहाँका जनताहरू बढी काकाकुल छन् भन्दै गर्दा छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 4 केरुङ्गा साबिकको केरुङ्गा गाविसमा अलि बढी समस्या देखिसकेपछि हामीले हाडेकोटा खानेपानी योजनालाई सुक्खा क्षेत्रमा अन्तर्गत पारेर त्यस परियोजना अन्तर्गत अगाडि बढेर यहाँका जनतालाई खानेपानीको सुविधा दिन सकिन्छ भन्ने प्रयत्नका साथ अगाडि बढेका छौँ र अबको 2 वर्षभित्र त्यो योजना सम्पन्न गरेर यहाँका जनताका घर घरमा खानेपानीको धारा निर्माण गर्ने अभियानका साथ छत्रदेव गाउँपालिका अगाडि बढेको छ र यो काम हामी निकट भविष्यमा यसलाई कसरी तदारुकताका साथ अगाडि बढ्ने भनेर लागिरहेको अवस्था हो।